सही निर्णयले देश समृद्ध बन्ने धुपमा छ, गलत निर्णयले असफलताको दलदलमा फस्ने संवेदनशील अवस्था छ। यस्तो बेला जनताको सचेतना र दबाब अत्यावश्यक देखिएको छ। जनआन्दोलन र परिवर्तनका मोडहरूमा दिएको बलिदान बेकार बन्ने खतराबाट देशलाई जोगाउन अत्यावश्यक भइरहेको छ। जनताको आदेश पाएर देशको रथ हाँक्नेहरू किन गम्भीर बन्न सकिरहेका छैनन्? यहाँ त जनमतको नै चरम दुरुपयोग हुन थालेको छ। साँगुरा दृष्टिहरू हाबी हुँदा नेपाली हुनुको पहिचान नै समाप्तिको बाटोमा छ यतिखेर।
संविधान सभाभित्र रहेका दलहरूले पनि आन्दोलनको नाउँमा संविधान निर्माणको निम्ति जनताको चाहनालाई कुण्ठित गर्ने कोसिस नगर्नुहोस्। राजनीतिक दलहरूको जो सत्ताको नेतृत्व गरिरहनु भएको छ, तपाईँहरू पनि जिम्मेवार बन्नुहोस्, होइन? जिम्मेवार बन्नुहोस्, सक्नुहुन्छ सबैलाई समेटेर संविधान ल्याउनुहोस्, होइन सक्नुहुन्न भने पनि अब चाहिँ सहमतिको नाउँमा, राष्ट्रिय सहमतिको नाउँमा टुङ्ग्याउने, के अरे प्रक्रियालाई लम्ब्याउने र लोकतन्त्रको उच्चतम नमुना अल्पमत बहुमतको प्रक्रियाबाट भए पनि संविधान ल्याउनुहोस् र अब देशलाई अग्रगतितिर लैजानुहोस्। हाम्रो भविष्य अन्धकार बनिरहेको छ, युवाहरूको भविष्य अन्धकार बन्न लागिरहेको छ। अब हाम्रो भविष्य हामीले खोज्नुपर्छ।
जनताको अपार सहभागिताको 19 दिनको जनआन्दोलनले देशमा जनताको शक्ति स्थापित गर्यो अनि मुलुक प्रवेश गर्यो जनताको त्यही जितलाई संस्थागत गर्न। यसरी 601 जनाको टोली खटियो संविधान बनाउन। पहिलो संविधान सभा निरर्थक बन्यो अनि दोस्रो चरणको यो प्रयासमा पनि कालो बादल मडारिन थालेको छ। खै कहिले आउँछ त नयाँ संविधान? निर्दलीय सरकारको बलले लिगमा आएको दलीय व्यवस्थामा नेताहरूको चेत किन खुल्न सकिरहेको छैन? पहिलो संविधान सभामा पूरा गर्न नसकेको कर्तव्यको प्रायश्चित्त गर्ने अवसरबाट चुक्न खोजिरहेको छ राजनीतिक नेतृत्व। यसरी देश अन्यलतामा जड्किन पुगेको छ र फेरि पनि जनता यही भुमरीमा रुमल्लिन थालेका छन्।
यति बेला परिवर्तनहरू संस्थागत हुन सकिरहेको छैन। जताततै अन्यलता छ। माघ 8मा त संविधान नआउने नै भयो। दलहरू कोही पेलेर जाने त कोही सडक तताउने दोहोरी खेल्न थालेका छन्। के यही हो त जनताको चाहना? पहिलो संविधान सभा असफल हुँदै गर्दा दलीय हैसियत जुन हालतमा पुगेको थियो, निर्दलीय सरकारले बिउताएको अस्तित्वलाई नेताहरूले फेरि पनि भुल्ने र निदाउने हो भने सबैका लागि घातक निन्द्रा हुनेछ यो। यसरी मुलुक फेरि पनि इतिहासको अग्नि परीक्षामा उभिएको छ। मिल्न नसक्ने विषयहरू टटकारो नदेखिए पनि व्यक्तिगत र दलीय स्वार्थको शिकार बन्ने देखिँदैछ यो संविधान सभा पनि। संविधान भन्दा पनि सत्ता केन्द्रित राजनीति हाबी हुँदा नेताहरूले दायित्व भुलेका छन्। जनता फेरि पनि निराश निराश बन्दै गइरहेका छन्। देशलाई शिरमा राखेर राष्ट्रियतालाई आत्मसात गरेर दूरगामी निर्णय लिन सक्ने क्षमताको खोजी भइरहेको छ। जनताको धैर्यताको बाँध फुट्ने स्थिति नआओस्। मतभेद र किचलो होइन, अब त संविधान देखियोस्। बाँकी यो रिपोर्टबाट।
आज हामी उही निहाल्दैछौँ, आखिर किन आउन सकेन त संविधान अनि किन संस्थागत हुन सकिरहेको छैन जनताले चाहेको परिवर्तन? यति बेला राष्ट्रियता, अखण्डता र सार्वभौमसत्ताका लागि जनता हारगुहार गरिरहेका छन्। जनता यसो भनिरहेका छन्, तर नेता आफ्नै धुनमा छन्, आफ्नै सुरमा छन्। समय हुँदा कानमा तेल हाले झैँ गरेर आलटाल गरे नेताहरूले।
हामीले भनेका छौँ अब भविष्य हाम्रो हो, त्यस कारणले हामी पनि दलको पिछलगको रूपमा होइन, देशको नेपाली जनताको आवश्यकताको विषयवस्तु के हो, हामीलाई चाहिएको कुरा के हो, होइन? आज शिक्षा, स्वास्थ्य र रोजगारको कुरा गर्नुहुन्छ भने वास्तवमा अन्तरिम संविधानमा चाहिँ संवैधानिक ग्यारेन्टी भनेर गरिन्छ, तर आज त्यो खालको स्थिति छैन। हामीमा फेरि पनि लड्ने हो भने हाम्रो भविष्य अन्धकार छ। त्यस कारणले हामीले हाम्रो भविष्य खोज्नको निम्ति पनि दलगत स्वार्थलाई त्यागेर देश र जनताको निम्ति अगाडि बढ्नुपर्छ र संविधान चाहिन्छ भन्ने कुराको राजनीतिक दलहरूलाई पनि एउटा सचेत सन्देश दिनको निम्ति हाम्रो अभियान जारी छ।
समय घर्किनै लाग्दा बिउजेर निर्णय गर्न जाँगर पनि चलाइरहेका छैनन्। अनिदोमा गरिएको निर्णयको परिणाम परिपक्व हुन सकिरहेको छैन। यसले दल र नेताहरूमा गम्भीरताको खडेरी परे झैँ देखिरहेको छ। नेताहरूप्रतिको जनविश्वास घटिरहेको छ। मुलुक अनिश्चितताको जन्जालमा फसिरहँदा राष्ट्रिय भावनालाई शिखरमा राखेर काम गर्ने मानिसको खाँचो महसुस भइ।
पुर्याउन सकिरहेका छैनन् र खाँचो खड्किएको छ नेताहरूमा राष्ट्रिय भावनाको। जनता त भनिरहेका छन् हामी सबै नेपाली, कोही पराई छैनौँ, तर खै कसले समेट्ने यो जनभावनालाई? अनि कहिले मूर्त होला नेपाल र नेपालीको स्वाभिमान?
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल।
संविधान बनाउने अभिभारा लिएकाहरूले काम पूरा गर्न नसकिरहँदा यो बीचमा भएका कामको समीक्षा गर्न जरुरी भइरहेको छ। मुख्यतः नेताहरूलाई पद र दलहरूलाई सत्ता प्यारो भयो।
राष्ट्र कति कमजोर भएछ। एउटा व्यक्तिले, एउटा सरकार प्रमुखले आएर उसको कुन रूपमा, कुन अवस्थामा, कुन परिस्थितिमा बोलेका कुराहरूले समस्त मुलुकलाई त्यस्तो किसिमको प्रभाव पर्ने अवस्थाको हामी अहिले रहेछौँ भन्ने कुरोबाट के बुझ्न सकिन्छ भनेदेखि यो संविधान राष्ट्र र जनताको निम्ति हुने कुरामा पूर्ण रूपले म विश्वास गर्न सक्दिनँ, जुनै प्रकारको संविधान आए तापनि। अहिले भएका नेतृत्व तबकाका व्यक्तिहरू राजनेता नभएको कुरो त उहाँहरूले आफैले स्वीकार गर्नु नै भएको छ र अब अहिले पनि यो संविधान राष्ट्रको र जनताको निम्ति नभएर कुर्सी र सुविधाको निम्ति हुँदै गरेको कुरो त अब तपाईँहरूका माध्यमबाट प्रशस्त सुन्न पाइरहेकै नै छौँ हामीले। भनेदेखि अब उहाँहरूले त राष्ट्रको निम्ति धेरै ठुलो त्याग गर्नुपर्ने आवश्यकता छ जुन रूपमा अहिले उहाँहरू हुनुहुन्छ।
गणतन्त्रपछि माओवादी, नेपाली काङ्ग्रेस, एमाले, मधेसवादी लगायत सबै साना दलहरूले सत्तामा हालिमुहाली मच्चाए। यो बीचमा पटक पटक सरकार परिवर्तन भयो र संविधान निर्माणभन्दा शक्तितिरको दृष्टिमा नै समय गुजारियो। संविधान ल्याउने अन्तिम मितिमा समेत सत्ताको जोड घटाउलाई प्राथमिकतामा राखिएको छ र नयाँ संविधान पढ्ने जनताको आशामा तुषारापात भइरहेको छ।
संविधान नितान्त एउटा कागजी रूपमा आइहाल्यो भने पनि जनताको आधारभूत समस्याहरू समाधान हुन सक्छन् कि सक्दैनन् भन्ने मुख्य मुद्दा रह्यो। त्यसैले यो बारम्बार बैठकहरू भइराख्या पनि तपाईँहरूलाई त टेलिभिजनमा हेर्दा अलिक झ्याउ लागिराख्या होला, अप्ठ्यारो पनि महसुस भइराख्या होला। तर निश्चित रूपमा कुरा के हो भनेदेखि संविधान किन आउन सकिराखेका छैन भन्ने कुरामा हामीमा अलिकति उदारता नभएको, अलिकति कता कता साँगुरो दिल भएको जस्तो कारणले गर्दाखेरि पनि लेनदेनको विषयमा कुरा नमिले जस्तो, अलिकति झगडा भए जस्तो पनि भयो। त्यसैले पनि एउटा संविधान आउन ढिलाइ भएको जस्तो मलाई महसुस भएको छ।
अब सहमति नहुनुको पछाडि म प्रष्ट रूपमा मैले पत्रकार साथीहरूलाई भनेको छु, सहमति भनेको के हो? सहमति भनेको कुस्ती खेल्ने पनि होइन, सहमति भनेको अङ्कमाल गरेर हिँड्ने पनि होइन, तर सहमति भनेको बिचको बाटो हो। त्यो बिचको बाटो समात्यो भने संविधान जारी हुन सक्छ। अब बिचको बाटो पनि नसमात्ने, छेउबाट पनि नहिँड्ने, बिच दायाँबाट पनि नहिँड्ने कसरी हुन्छ? त्यही हुन्छ भन्ने मलाई लाग्छ।
संविधान जारी गर्न हामीले सकेनौँ भनेदेखि ठुलो दुर्घटनामा जान सक्छ। त्यो ठुलो दुर्घटनामा जानबाट रोक्नका लागि पनि